यो आज यसरी नै साथीहरू, अझ यो भिडियोलाई पानी परेको समयमा यसरी घाँस खाइरहेछ। यो भिडियोलाई हजुरहरूले हेर्नु होला। पानी पर्दा चाहिँ एकदम समस्या आउँछ है। यो समस्या छ, पुरै हिलो छ साथीहरू है, पुरै हिलो, बाख्रालाई पुरै एकदम असुविधा भइरहेछ। हेलो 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 मित्रहरू, आज मेरो बियाम थिमराङ युट्युब च्यानलमा तपाईँलाई स्वागत छ। आज चाहिँ म यो बेलुका भन्दा पनि अहिले लगभग 4 बज्न लाग्यो, पुरै मौसम पानी परिरहेको छ है, ठुलो वर्षा भइरहेछ, फेरि पानी परिरहेछ। यो पानी परेकोमा चाहिँ नि पुरै बाख्रालाई आज चाहिँ जङ्गल नलगिकन चाहिँ यति भिस्सै घरमै घाँस हालेको है, फर्ममै। अनि फर्ममै घाँस हाल्दाखेरि पनि बाख्राहरूलाई चाहिँ एकदम त्यति राम्रो छैन। चाहिँ बाख्राहरू असन्तुष्टि छ है बाख्राहरू, तर पनि घाँस खाइरहेको छ यसमा चाहिँ। अनि यो पल्लो योसँग जोडेको फर्ममा चाहिँ घाँसहरू खाएको छैन। मेरो धेरैवटा कटेज छ, जम्मा 7-8वटा कटेज छ, पाटापाटी छुट्टै। अब यो चाहिँ सबै ब्याउने माउहरू हुन् है, यहाँ छुट्टै, अनि थारा सबै छुट्टै यसरी छुट्याएर राखेको छु। यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला। आजको चाहिँ पानी पर्दाको भिडियो मित्रहरू, आज चाहिँ पानी परेर चाहिँ पुरै समस्या आइरहेछ मित्रहरूलाई। यो मेरो छोटो भिडियो अन्तिमसम्म हेरिदिनु होला है साथीहरू। हेलो मित्रहरू, अझ चाहिँ बाख्राहरू पुरै अझ पानी परेर ठुलो अझ चाहिँ तपाईँको वर्षाको कारण अझ पुरै बाख्रा चाहिँ अझ चरनमा असुविधा भयो। अनि चरनमा असुविधाहरू पुरै चिसो घाँसहरू यसरी लगाइरहेको, तर चिसो घाँस चाहिँ पुरै त्यति मजाले खाँदैन है। तर पनि आजको बाख्राको जनजीवन चाहिँ एकदमै अझ चाहिँ दुःख लाग्दो भयो। अझ चाहिँ वर्षाको कारण है, पानीहरू पुरै आइरहेको छ बाहिर होइन। यो पानीको कारण चाहिँ बाख्रा चाहिँ पुरै हेर्नु त, यो हल्का खेतेको भिजेर लुक्लुक्क भएको छ। अनि यो बाख्रा चाहिँ पुरै आज है, यसलाई आज घाँसहरू त्यति मजाले यिनीहरूले खाइरहेको छैन। अनि यो पुरै अझ बिजोग भइरहेको छ बाख्राहरू चाहिँ। अझ चाहिँ यस्तो छ आजको बाख्राको चाहिँ समस्या चाहिँ यस्तो छ साथीहरू। अरू बेला चाहिँ मजाले घाममा चर्थ्यो, चाहिँ ठुलो वर्षा पानी परेले गर्दाखेरि अनि अब आज चाहिँ घाँसहरू पनि खाएको छैन होइन, चिसो छ घाँसहरू। अनि एकदम यसरी पानी पर्दाखेरि चाहिँ बाख्राहरूलाई चाहिँ ठुलो समस्या आउँछ साथीहरू। अनि अझ पुरै बाख्राहरू चाहिँ भिजेर लुत्रुक्क भएको छ। अनि यसरी पुरै अहिले भर्खर भर्खर जङ्गलबाट आएको है। अझ एकदम पूर्वतिर पानी परिरहेको छ। पूर्वतिर पानी परेको कारण बाख्रालाई चाहिँ समस्या। मेरो बाख्राहरू कुनै आएकै छैन, हेर्नु त, पुरै पेट खाली छ। पानी परेको दिन यसरी पेट पुरै बाख्राको पेट खाली छ है। अनि एकदम मजाले अगाडि बाख्राको अझ पुरै आधी पेटसँग छ, यिनीहरूको पेट राम्रो छैन है, अगाएको छैन। अनि यसरी है, यो घाँस पनि हेर्नु त चिसो छ घाँस होइन, पुरै चिसो, त्यति मजाले चिसो घाँसहरू खाएको छैन यो पानीको कारणले। अनि अब उनीहरूलाई यस्तो चाहिँ सुके घाँस खुवाउनु पर्ने, सुकेको घाँसहरू हामीसँग सुकेको घाँसहरू नभएकोले गर्दाखेरि चाहिँ अझ बाख्राहरूमा चाहिँ समस्या आएको छ है साथीहरू। अनि उता अब उता टाढमाथि पनि घाँस झुन्डाउने गरेको छु, त्यो टाढमाथिको घाँस पनि म देखाउँछु तपाईँहरूलाई। तर अझ चाहिँ यहाँ मेरो फार्ममा बाख्राको पुरै बिजोग छ पानी आएर है। अनि पुरै टेन्सन लागिरहेछ बाख्राबाट हजुर। अनि यसरी घाँसहरू छन्, तर पुरै घाँसको स्टोरमा चाहिँ पुरै चिसो घाँसहरू छ। अनि चिसो घाँसहरूमा चाहिँ एकदम गाह्रो हुन्छ बाख्राहरूलाई। अनि त्यति मजाले अब घाँसहरू खाइरहेको छैन। अनि यसलाई यो सदा मजाले अगाडि आउने बाख्रा अझ पुरै आधी पेटसँग आइरहेछ। अनि यसरी सधैँ यस्तो कालो बाख्रा यस्तो मजाले अगाडि आउँथ्यो है, अझ यो कालो बाख्रा पनि पुरै आएको छैन होइन यो बाख्राहरू। त्यसले गर्दाखेरि हल्का अलिअलि घाँसहरू खाइरहेको छ, त्यति मजाले खाएको छैन। यताबाट पनि अलिअलि यसो गरेर यो घाँस खाइरहेको छ।
यस्तो अवस्था बाख्राको अवस्था चाहिँ अलिकति फलदायक छैन। यो अगाडि महिनाको यस्तो छ मित्रहरू। अनि यहाँ चाहिँ दुधहरू मजाले दिइरहेको छैन बाख्राले है। पाठाहरू यो 6 महिनाको म भराउनु भयो र यो चाहिँ जब 11 महिनामा ब्याएको यो पाठा। सानोमा ब्यायो भने त्यस्तो सानो हुन्छ, ठुलो हुँदैन है। त्यही भएर नि यसको पाठा पनि यत्रो भइसकेको छ, एक्लै पाठा, तर मजाले हुर्किसकेको छ अहिले पनि। अच्छा, यस्तो छ अब यसको बाख्राको। अझ पानी पर्दाखेरि पनि अझ बाख्रालाई चाहिँ पुरै अब म त खोरतिर डुलिरहेको छु। डुलेको खोरमा चाहिँ यस्तो छ साथीहरू। अनि यस्तो छ यो साइडमा पनि पुरै। अनि अब म अर्को कटेजमा जाँदैछु, अर्को खोरमा। यसरी घाँस अर्को खोर उतापट्टि छ, त्यो अर्को खोरमा हेरौँ है त। अर्को खोरमा पनि बाख्रा टाढामाथि घाँस लगाएको छ, तर यो यहाँबाट यसरी जानुपर्छ। तर त्यो पल्लो खोरमा चाहिँ पानी आइरहेको छ पुरै। तर हिलो यस्तो छ खोरहरू होइन, बिजोग यस्तो खोरहरूको बिजोग छ पुरै खोरहरूमा। पुरै यस्तो गतगत हिलो भएर त पानी ठुलो पानी, 2 दिन भयो पानी परेको, 2 दिन पानी परेर यस्तो हिलो भइरहेछ। अनि पुरै हिलो छ रहेछ घाँस चाहिँ। यसरी त पुरै पानी परेर पल्लो खोरमा जाँदैछु म फेरि। अब यो खोरमा म आइपुगेँ, अब यो ठुलो खोरमा अब माथि उता जाँदैछु। यहाँ चाहिँ फेरि चढेर मजाले यसरी खोरमा पुग्यो। आफ्नो बुढीमा हो, निस्किनु सकिरहेको छैन पुरै यहाँबाट। अब चाहिँ पानीले चाहिँ खण्डराम बिजोग बनाइरहेको छ, टाढोमाथि यसरी घाँस लगाइरहेको छु साथीहरू है। यस्तो छ मित्रहरू आजको दृश्य है, यस्तो दृश्य आजको दृश्य छ। अनि बाख्राहरूले त्यसो गरेर घाँस खाइरहेछ। अनि साथीहरू यसो गरेर पुरै यसरी पानी ठुलो परिरहेको छ है, तर पनि बाख्राले यसरी घाँस लगाइरहेछ। यसरी गर्दाखेरि एकदम गाह्रो भइरहेछ, घाँसको समस्या छ। अनि अब यसले गर्दाखेरि चाहिँ छ अब है। अनि यसरी छ साथीहरू। यतातिर म चाहिँ यतातिर घुमाएर चट्ट यसो चारैतिर घुमाइरहेको छु। यो मजाले घाँसको दृश्य साथीहरूलाई देखाइरहेको छु आजको यो भिडियो है। अझ पानी पर्दा यस्तो बिजोग हुन्छ नि बाख्रा, अझ पानी परेर बिजोग भइरहेछ है पुरै। अब त धानहरू पनि ढलिरहेछ खेततिर होइन, यस्तो पुरै धगरामा घाँस टन्नै लगाएको छ, तर पनि उसले गर्दाखेरि चाहिँ घाँसहरू बाहिर झरीमा चाहिँ खाएको छैन है। यस्तै छ मित्रहरू, यस्तै छ, यस्तै छ नेपालको कृषि यस्तै छ। अब यो चाहिँ एकदम बाख्राहरू है चिसो अवस्थामा चाहिँ चिसो गरेर रोग आउँछ बाख्राहरू। अनि बाख्राहरू रोग आउने कारण चाहिँ यहाँ धेरै छन्। यसरी रोग आउँछ बाख्राहरू चाहिँ चिसो घाँसले चट्ट मिलाएर यसलाई यसरी। यो चाहिँ घाँसको नाम चाहिँ पिथारी हो, राम्रो तरिकाले खान्छ, तर त्यसमा चाहिँ प्रोटिन हुँदैन साथीहरू, नन प्रोटिन घाँसहरू हो। यसको लागि चाहिँ बेसी हो, पेट आउनुको लागि मात्रै, त्यति राम्रो यसमा भिटामिन पाउँदैन। र साथीहरू आजको यो भिडियो मैले आज पानी परेको बेला अब घाँस लगाएको भिडियो देखाइरहेको छु। अहिले त दिउँसै छ, लगभग लगभग 4 बजेछ, तर पनि अँध्यारो दिन भइरहेको छ पानी परिरहेकोले गर्दाखेरि। त्यति क्लियर राम्रो भिडियो नभए पनि मित्रहरूले चाहिँ यो हेरिदिनु भयो, यसको लागि धन्यवाद। अब फेरि फेरि म ल्याउँदैछु नयाँ नयाँ भिडियोहरू, हजुरहरूले हेर्दै जानुहोला। मेरो यो कृषक बाख्रा पालनको उपलब्धि यस्तै छ साथीहरू।